मुलाहरूको नि उसाइ गयो, अब हामी चाहिँ मात्रै यार।
त मुला गान्डो अरू के भयो?
एक दिन आउँछ होला, बरु सानी र प्याकुलीलाई भेट्न जाउँ यार।
भेट्न जाने होइन, बोलाउने छु।
फोन गर्न त।
हेलो।
हेलो प्यारी, आज तिमी चौतारीतिर आऊ न ल।
किन हौ, म त भर्खर घर आएको पसलबाट।
आऊ न के, तिमीले भेट्न मन लागिरहेछ।
अस्ति भेटेको होइन?
अँ, तिमीलाई अस्ति खाएकोले पुग्छ होला नि।
त्यस्तो भन्न खोजेको होइन के लाटा।
अरू कुरा थाहा भएन, खुरुक्क आऊ है।
आमा आउनु भएछ नि, कति बेला आउनुभएको?
आमा, उसको आमा आउनु भएछ।
अँ, भर्खरै आएको।
केही त सुन्नु भएन नि।
अह, मैले केही नि सुनेन, मेरो त कानै छैन होइन।
ए हस्, thank you आमा।
तेरो खुट्टा भाँच्ने बेला भइसक्यो होइन?
साथी हो के, एकछिन बोलेको मात्रै हो।
साथी हो कि को हो, घरबाट निस्किलास् नि।
एउटा काम छ के, जसरी भए नि आऊ भनेछ, तिजको लागि सल्लाह गर्ने भनेर।
हिँड, को साथी रहेछ, म नि जान्छु तँसँग।
छ्यायो आमा त अति नै गर्नुभयो है, तपाईँ चाहिँ किन जानु पर्यो के?
छोरी होस्, जहाँ पायो त एक्लै पठाउँछु होला नि।
आमा पनि किन डराउनु भएको के? अब त म त ठुलो भइसकेँ।
त्यही ठुलो भइस् भनेर त डर छ नि।
सानो हुँदा पो सँगै हिँड्नु भएको थियो त, अब त म त ठुलो भइसकेँ, सबै थाहा छ।
सानो हुँदा अर्कै डर थियो, अब त ठुलो भइस्, इज्जत जाला भन्ने पनि डर छ, बुझिस्?
त्यस्तो इज्जत जाने काम चाहिँ गरेको छुइनँ है आमा।
गरिहालिस् भने बेइज्जत हुन्छ गाउँमा, चुप लागेर घरमै बस्ने।
ल ल, म कहीँ पनि जान्न।
ए आलु भिन्डी ले लो, टमाटर खोर्सानी, ए ताजा ताजा आएर।
भैया, फुलकोपी छ कि छैन?
फुलकोपी छैन हजुर, हामीसँग अहिले यति हो।
ए, अनि आलु कसरी हो नि?
आलु 100 रुपियाँ दानी हो हजुर, एकदम सस्तो छ, लगिहाल्नुहोस्।
ए भैया, त कति महँगो भनेको हौ, अलिक मिलाएर दिनु न।
ठिक छ हजुर, कतिमा लानुहुन्छ?
तपाईँ दिनु त हुँदैन होला।
मिलेकोसम्म दिउला नि हजुर।
मिलेकोसम्म होइन कि, हामीले दिनु न।
एकचोटि भनिहाल्नुहोस् मात्र, तपाईँको लागि यो ज्यान दिन सक्छु, तर कसैलाई नभन्नु होला।
त्यसो भए 50 रुपियाँको तरकारी हालिदिनु न।
कति लानुहुन्छ? चाहे जति लानुहोस्, तपाईँको मर्जी।
ए भैया, आफै हाल्नु न हौ, मेरो हात फोहोर हुन्छ।
लिनुहोस्।
अब यति धेरै किन भैया?
यो मेरो तर्फबाट हो हजुर, लानुहोस्।
यो भैया त कति दयालु हौ।
दयालु होइन हजुर, मायालु भन्नुहोस्। यो मेरो दिल बहुत प्यार गर्छ तपाईँलाई।
ए यो भैया त जिस्किन पो थाल्छ हौ।
तपाईँलाई देखेर यो मेरो दिल गार्डन गार्डन भएको छ हजुर।
गार्डन भएछ, तपाईँ फुल रोप्नु, हामी चाहिँ गएको।
मैले तपाईँलाई रोपिसकेँ हजुर।
बाई।
बाई।
बाबा, साउन महिना पनि मेहन्दी चुरो लाउन पाएन, कान्छी आमाले मात्र लायो। यो तिजमा चाहिँ हामीले जामा चुरो ल्याइदिनु है।
ल ल, तिमीहरू चिन्ता नगर न।
कान्छी आमाले केही भन्न सक्नुहुन्न, तपाईँ चाहिँ हामीलाई कति हेर्छ।
त्यसको व्यवहार नै त्यस्तै छ, जति सम्झाउनु सकिन।
त्यसैले किन ल्याउनु भएको त?
अब त्यसको व्यवहार त्यस्तो छ भनेर के थाहा मलाई?
अब उसकै घर पठाउनु मिल्दैन बाबा। अब माइत गयो भने नबोलाउनु है बाबा।
नबोलाइ नि आफै आउँछ अब त।
होइन, भित्रबाट सुनिरहेछ, अघिदेखि के कुरो गर्दै हो त्यहाँ?
केही होइन, यसो बाबा छोरी तिजको बारेमा गफ गरेको नि। अनि खाना पाके त कान्छी?
मेरो कुरा गर्दै बस् न, तिमीहरूको ढाड खुस्किले फेरि।
कहाँ तिम्रो कुरा काट्नु हो हामीले?
तिमीले नबोला है, झापड भेट्लास् नि फेरि।
तेरो व्यवहारले त अनि छोरीहरूको मुहारमा एकचोटि पनि खुसी देखेको छैन।
ए, मेरो व्यवहार चाहिँ अहिले यस्तो, ल्याउने बेला संसारको सबैभन्दा राम्री ज्ञानी भनेर फकाइलिएको होइन?
अनि त चाहिँ फुरुक्क भएर किन आएको त? तेरो यस्तो व्यवहार छ भनेर के थाहा मलाई?
बाबा भयो, नबोल्नु तपाईँ।
भनेपछि म तिमीसँग आउने मेरो गल्ती भयो होइन? बस बाउछोरी, अब म गएँ।
मैले जा भनेको छु तिमीलाई।
अनि के भन्न खोजेको त मेरो व्यवहारको बारेमा?
तिम्रो व्यवहार पो सुधार भनेको त।
अब राम्रो व्यवहार भएको ल्याएर
जाने भयो, तिज पनि उतै मनाएर आऊ।
आउँछु भनेर नसम्झिँदै पनि हुन्छ।
पर्दैन आउन, मेरो छोरीहरूलाई अलिकति भए पनि माया गर्नुपर्छ नि।
भयो के बाबा, अब नबोल्नु न। तपाईँ कतै नजानु है आमा, अबदेखि हामी यस्तो गर्दैन, माफ गर्नु ल।
अब म यो घरमा बसेर काम छैन रहेछ, बाउ छोरी मात्र बस।
गल्ती भयो हामीबाट, माफ दिनु न आमा। तपाईँ घर छोडेर जाने कुरा चाहिँ नगर्नु है आमा। तपाईँलाई हामीले छोरी नमाने पनि हामीले तपाईँलाई आमा मानेकै छौँ।
मेरो कुरा नमाने नि छोरीहरूले भनेको मान्छ एकचोटि। माया गर्न सिक छोरीहरूलाई, देखिस् होला नि कति माया गर्दो रहेछ तँलाई। अनि अर्को कुरा कान खोलेर सुन, छोरीहरू पराई घर गए पनि मर्दा पर्दा र बुढेसकालमा सबैभन्दा बढी साथ दिने नै छोरी हुन्छन्, याद राख।
ल ल।
ए, तँलाई खाना
नखाने।
केटीहरू आयो। हामीलाई पनि माया हेर पार्वती लै लै लै।
साना गुन्डाहरू तिमीहरूको काम छैन।
वाउ, कति मजाले सम्झाएको केटा हो।
त्यही त भनेको यार, अलिकति नजिक आएर सम्झ न।
धेरै नजिस्क है, झापड भेट्लास् नि।
अबुई नि डर लाग्यो, चुप केटा हो।
पुलसँग भोमेर डरिरहन्छु मलाई।
चप्पलको दाम 3 हप्तासम्म बस्ने गरी खालास् नि।
रिस त के साह्रो कडा यार, डर लाग्यो।
रिस कडा हुनेको माया नि कडा हुन्छ अरे।
मर कुत्ताहरू।
तिम्रो हातबाट मरौला नि एक दिन हाँसी हाँसी।